समात्दै हिँड्नु परिरहेछ। हेर्न सक्नुहुन्छ मान्छे सुल्किँदै हेरेछ। So hello everyone, आज चाहिँ हामी another टुरमा आएको छौँ and after a long long time winter सक्यो and I am back again with mister
Chang.
हाम्रो सन्चेनीसँग फेरि भेट भयो आफ्टर विन्टर होइन। यो हाम्रो फर्स्ट टुर हो अनि आज चाहिँ हामी जाँदैछौँ जोन्स्टन क्यानन एन्ड कस्तो छ तपाईँलाई देखाउँछु है त म। यहाँ पुरै पार्किङ छ एन्ड यो यस्तो देखिएको चाहिँ यो यिनीहरू चाहिँ टोइलेटहरू हो, वासरुमहरू हो। यता चाहिँ लेडिज टोइलेट, यता जेन्ट्स टोइलेट, यस्तो टाइपको छ होइन। एन्ड यसको गेट यहाँ छ, देख्न सक्नुहुन्छ जोन्स्टन क्यानन। एन्ड यो साइडमा चाहिँ इन्फर्मेसन सेन्टर इन्फर्मेसन छ एन्ड देखाइरहेछ। अनि यहाँनिर चाहिँ यसको ट्रेलहरूको इन्फर्मेसन छ एन्ड यो ठाउँ चाहिँ यस्तो रहेछ है। Let's go inside. So here are the information. Johnstone क्याननको upper फल्ससम्म जानलाई चाहिँ 1 आवर जति लाग्छ अरे, यो खालको रहेछ। And then 1.1 kilometer 30 minute lower फलको लागि। सो यहाँको मौसम यस्तो छ, पुरै हिउँ परेर गएको छ। एन्ड आज हामी आएको मङ्गलबार हो होइन। एन्ड मङ्गलबार पनि कति धेरै मान्छेहरू के हुन्छ नि, भिड छ। सन्डेको दिनमा त प्याकै हुन्छ होला। एन्ड यहाँको वातावरण यस्तो छ, दिस कटेजहरू ब्युटिफुल कटेज जङ्गलको बिच बिचमा। अनि उता होइन, अनि यो ट्रेल हेर्नुहोस् होइन, ब्रिज जस्तो आकारमा ठ्याक्क तल खोला बगिरहेको, साइडमा हिउँहरू होइन, यस्तो टाइपको मान्छेहरू त्यहाँनिर आउँदै हुनुहुन्छ। एन्ड यहाँ खोला बगिरहेछ, खोलाको आवाज कराइरहेछ। एन्ड देख्न सक्नुहुन्छ यो बाटोलाई चाहिँ यसरी रकहरू फोडेर रकहरूमा चाहिँ फलामलाई सेट गरेर यस्तो तरिकाले सपोर्ट दिएर यो बाटोलाई चाहिँ यसरी बनाइएको छ क्या। Look at this amazing view and यो ट्रेल यस्तो दामी छ कि है, खोला बगिरहेछ साइडमा, त्यसको साइडमा सेतो बरफ बसिरहेको छ एन्ड खोला निलो एन्ड साइडमा यस्तो खालको ट्रेल है, कस्तो रमाइलो क्या हुन्छ नि बाटो। तर नराम्रो कुरो भनेको चाहिँ हिउँ चाहिँ पुरै एकदम चिप्लो छ होइन, यो रेलिङमा नसमातिकन चाहिँ हिँड्ने अवस्थै छैन। यहाँ हेर्न सक्नुहुन्छ मान्छे सुल्किँदै हेरेछ। के हालत यस्तो छ है, यस्तो समात्दै हिँड्नु परिरहेछ, बाफ रे। And I'm loving this view है, ब्युटिफुल भ्यू, इमेजिङ भ्यू क्या, यस्तो दामी है आमामा। सो क्यानाडामा चाहिँ, क्यानाडाको नि स्पेसली यो बाम्फ एरियामा चाहिँ नेसनल पार्कमा चाहिँ यस्तो खोलाहरू होइन, यस्ता तालहरू, हिमालहरू अनि डाँडाकाँडा है, अनि यो खोला बजेको आवाज कस्तो रमाइलो क्या, देख्न सक्नुहुन्छ है। एन्ड बाटो अझै अगाडि छ। एन्ड राइट now म चाहिँ अहिले 1 किलोमिटरको डिस्टेन्समा लोवर फल्स छ, जसलाई चाहिँ हामीलाई 30 मिनट्स लाग्यो। एन्ड यहाँनिर चाहिँ एउटा यस्तो सानो एउटा गुफा छ एन्ड गुफाभित्र चाहिँ हामीले त्यो लोवर फल्सको भ्यू हेर्न पाउँछौँ। सो let's go है त, I will show you guys है त। Look at this views. त्यो साइडमा चाहिँ हिउँहरू पुरै पहिला हिउँ जमेको थियो होइन, अब गर्मी लागेसँगै हिउँहरू पग्लेर चाहिँ पानीले यस्तो फोर्सले पानी यस्तो छ, पानीको कलर यस्तो देख्न सकिन्छ है। अमेजिङ अमेजिङ है। एन्ड अहिले चाहिँ लगभग 2 बज्यो अनि हामी चाहिँ अहिले यहाँनिर जोन्स्टन लेकमा आएको छौँ, जुन चाहिँ जोन्स्टन क्याननबाट अलिकति अगाडि छ। एन्ड यहाँ पनि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कस्तो रमाइलो ब्याकग्राउन्ड छ, त्यहाँ माथि डाँडा काँडा कस्तो हिमाल जस्तो देखिरहेछ होइन। एन्ड यहाँनिर यो जोन्स्टन लेक यही हो अनि यहाँनिर बसेर खाने ठाउँ यो छ। अनि यहाँ चाहिँ म पहिला एकचोटि पनि आएको थिएँ है। अनि अब हामी यहाँ अलिकति खाजाहरू खान्छौँ। Beautiful mountain, beautiful lake and Korean dish is here. And आजको लन्च हाम्रो सन्सेनिमको सामुनिमबाट। And thank you so much. 잘 먹겠습니다. 감사합니다. ए साथी आइपुग्यो एउटा यहाँनिर, यसलाई पनि भोक लागे जस्तो छ होइन। दिएहरूमै त खान्छ खाँदैन, झरेको भात रहेछ। कमन। वा भोक लागेछ यसलाई पनि, खाँदैछ। ए गयो।